आगोमा चामल वा वस्तुहरू स्वाहा गरेको देखियो भने यज्ञ देखिएन। त्यहाँ यदि भगवानको दर्शन गर्न सकियो भने मात्रै यज्ञ देखियो। यज्ञ हामीले देखे भन्दा भिन्न भावात्मक ईश्वर सत्ता हो, परमात्मा सत्ता हो। त्यो परमात्मा सत्ताको अनुभव गर्ने अभ्यास हो यज्ञ। यज्ञ के हो भन्ने सम्बन्धमा मैले यति चर्चा गरेँ। अब दोस्रो विषयमा प्रवेश गर्दछु, यज्ञ किन गरिन्छ? वेदमा बताएको छ यज्ञ राष्ट्रको कल्याणका लागि गरिन्छ। यज्ञोपि तस्यै जनतायै कल्पते। यज्ञ यदि मैले पैसा उठाएर यो काम गर्दछु भन्ने प्रयोजनका लागि गरियो भने वास्तविक यज्ञ त्यो होइन। यज्ञ भनेको सम्पूर्ण हजुरहरूको घर घरमा शान्ति होस्, देशको शान्ति होस्, विश्वको कल्याण होस्, यो विश्व कल्याणको भावना भयो भने मात्रै यज्ञ हुन्छ। एउटा अर्को यज्ञ किन गरिन्छ भन्ने सम्बन्धमा भगवद् गीतामा भगवान श्री कृष्णले अर्जुनलाई बताउनु भएको छ, यज्ञात् भवति पर्जन्यः यज्ञः कर्म समुद्भवः। यो वृष्टिको सन्तुलन, समयमा पानी पर्ने, समयमा अन्न उत्पादन हुने सन्तुलन मिलाउनका लागि यज्ञ गरिन्छ। मनुस्मृतिमा बताइएको छ, अग्नौ प्रास्ताहुतिः सम्यक। हामीले जुन आहुति अग्निमा दिन्छौँ त्यो अग्निको ऊर्जासँगै आहुतिको सूक्ष्म अंश प्रकृतिमा वातावरणमा जान्छ, सूर्य भगवान भएको ठाउँमा जान्छ। अग्नौ प्रास्ताहुतिः सम्यक आदित्यमुपतिष्ठते, आदित्यात जायते वृष्टिः। सूर्यमण्डलबाट अनुकूल वातावरण सहित अनुकूल अन्न उत्पादन गर्ने गरी जलको वृष्टि हुन्छ, त्यसबाट अन्न उत्पन्न हुन्छ। यज्ञात भवति पर्जन्यः यज्ञः कर्म समुद्भव। यस प्रकार यज्ञद्वारा देवताको र मनुष्यहरूको एक आपसमा आदान प्रदान हुन्छ भनेर भगवद् गीतामा बताइयो। हजुरहरूले यो कुरा अलि बुझ्न गाह्रो पर्यो होला। आजभन्दा लगभग 38 वर्ष अगाडि भारतको मध्य प्रदेशमा घटेको एउटा घटना सुनाउँछु, अनि हजुरहरूले यज्ञको महिमा बुझ्नुहुन्छ। सन् 1984मा, मैले त मिति पनि लेखेको छु, डिसेम्बर महिनाको 2 तारिक मध्य प्रदेशमा एउटा यो च्याम्बर, ग्यासको च्याम्बर चाहिँ फुटेर दुर्घटना भयो। त्यहाँबाट मिथाइल आइसोसाइनाइड नाम गरेको एउटा दूषित ग्यासहरू फैलियो। जुन विषालु ग्यास फैलिएर सुरुमा नै लगभग 3000 मान्छे मरे र केही समय पछाडिसम्म त्यसको प्रभाव विचार गर्दा लगभग 25,000 मान्छेहरू मरेको इतिहास देख्न पाइन्छ। त्यो दुर्घटना घट्दा पनि एउटा गाउँमा एउटा घर परिवारमा केही पनि भएन। अरू मान्छेहरूको श्वास प्रश्वासमा समस्या भयो, अरू मान्छेहरूको फोक्सोमा बिमारी भयो, तर एउटा घरमा चाहिँ त्यो परिवारका सदस्यहरूलाई केही पनि भएन। वैज्ञानिकहरूले चासो राखे, खोजी गरे, खोजी गर्दा सोधियो त्यहाँ के हुन्छ र तिनीहरू बिरामी भएनन्। त्यहाँ दैनिक रूपमा दिनदिनै गाईको घिउ, जौ, तिल अनि केही यज्ञका सामग्रीहरू स्वाहा स्वाहा गर्ने यज्ञ हुँदो रहेछ दिनदिनै। त्यो यज्ञबाट एउटा एक किसिमको ऊर्जा पैदा हुँदो रहेछ, जसले त्यो ग्यासको दुर्घटनाबाट दूषित हुन दिएन। त्यसपछि यस सम्बन्धमा अनुसन्धान हुँदै गयो, जुन अनुसन्धानको परिणाम के निस्कियो भने हामीले शुद्ध गाईको घिउ अनि तोकिएका समिधाहरू बालेर दिनदिनै हवन गर्यौँ भने त्यो हवनबाट हाम्रो वातावरणमा राम्रो प्रभाव पर्दो रहेछ। जुन वातावरणमा राम्रो प्रभाव पर्दा हाम्रो शरीरलाई त स्वस्थ बनाउँछ नै, हाम्रो मानसिकतालाई अनि प्रकृतिको वातावरणको गतिविधिलाई पनि स्वस्थ बनाउँदो रहेछ भन्ने कुरा सिद्ध भएको छ।
त्यसैले हाम्रा पुर्खाहरूले सिकाएको यज्ञ गर्ने संस्कृति, हाम्रा बाउबाजेले सिकाएको घर घरमा दिनदिनै यज्ञ गर्नुपर्दछ भन्ने परम्परा आज लुप्त हुँदै गयो। आज मानिसहरू स्वार्थी, दम्भी र व्यापारिक प्रकृतिका मात्रै हुन थाले, जसको कारणले घर घरमा अशान्ति र विभिन्न किसिमका रोगको प्रकोप खेप्नु पर्ने भयो। त्यस्तो नहोस् भन्नका लागि यज्ञ हामीले सम्भव भएसम्म घर घरमा गर्नुपर्दछ। हामी घर घरमा यज्ञ गर्ने वातावरण सिर्जना गर्न नसके पनि समय समयमा पवित्रतापूर्वक यज्ञ हुनुपर्दछ। मैले यज्ञ किन गरिन्छ दोस्रो प्रश्न, दोस्रो जिज्ञासाको सम्बन्धमा पनि संक्षिप्त रूपमा चर्चा गरेँ। र यज्ञ दुई किसिमका हुन्छन्। व्यक्तिगत प्रयोजनका लागि गरियो भने यज्ञ हुन्छ, समष्टि प्रयोजनका लागि गरियो भने त्यो महायज्ञ हुन्छ। अब तेस्रो प्रश्नमा म जान्छु, यज्ञ कसरी गर्नुपर्दछ। हामीले बाहिरी आँखाले जे देखेका छौँ त्योभन्दा धेरै ठुलो, धेरै मसिनो कुरा यज्ञमा हुन्छ। यज्ञ तीन किसिमका हुन्छन् भनेर गीतामा भगवान कृष्णले बताउनु भएको छ, सात्विक, राजस र तामस। जहाँ विधिको वास्ता गरिँदैन, जहाँ दान अन्नको विनियोजन हुँदैन र जहाँ श्रद्धा हुँदैन, त्यस किसिमको यज्ञलाई तामसी यज्ञ भनिन्छ। तामसी यज्ञले राम्रो फल दिँदैन। कहिलेकाहीँ ठिकसँग यज्ञ गरिएन भने यज्ञ एक किसिमले आफैलाई खराब गर्ने, आफैलाई प्रत्युत्पादक असर गर्ने पनि हुन्छ। त्यसैले तामस यज्ञ प्रशंसा गरिएको छैन। कोही मरिजाओस् भनेर स्वाहा गरिने यज्ञ पनि हुन्छन्। कसैको शत्रु मरिजाउन् अथवा कसैको कुभलो होस् भनेर गरिने यज्ञ हो भने त्यसलाई पनि तामसी यज्ञ भनिन्छ। त्यो पनि आफैमा फर्किएर आफैलाई नराम्रो गर्छ। त्यस्तो यज्ञमा कहिल्यै पनि ध्यान दिनु हुँदैन। हजुरहरू त कहिले काहीँ के मसान लाग्यो, भूत प्रेत लाग्यो, फलानु बोक्सी लाग्यो भनेर अनि के भन्छ त्यो सुन्नुभएको होला नि, खुर्सानी पोल्ने, तेल हवन गर्ने, सर्स्यौँ हवन गर्ने, त्यो चाहिँ तामस यज्ञ भयो। विधि पुरा गरिएन भने राम्रै सोचले गरे पनि तामस यज्ञ भयो। विधिहीनम असृष्टान्नम मन्त्रहीनम अदक्षिणम श्रद्धा विरहितम यज्ञम तामसम परिचक्षते। दोस्रो राजस यज्ञ, जुन यज्ञमा विशेष फलको चाहना पनि राखिन्छ, अलिकति देखावटी पनि हुन्छ, विधिको चासो पनि राखिन्छ, त्यो राजस मध्यम कोटिको यज्ञ हो। तर उत्तम यज्ञ चाहिँ निष्काम भावनाले, कुनै फल प्राप्तिको इच्छा नराखिकन केवल भगवानको प्रसन्नताको लागि, केवल भगवानको प्राप्तिको लागि यदि यज्ञ गरियो भने, यज्ञ गर्नु मेरो कर्तव्य हो भनेर यज्ञ गरियो भने, सात्विक भावले यज्ञ गरियो भने त्यो यज्ञ चाहिँ सात्विक यज्ञ हुन्छ। सात्विक यज्ञमा कुनै विधि कारणवश टुटेछ भने पनि त्यो यज्ञले राम्रै फल दिन्छ, तर श्रद्धापूर्ण हुनुपर्दछ। यो चाहिँ सात्विक यज्ञको महिमा हो। अब विधि के हो भन्ने सम्बन्धमा, विधि रहित भयो भने तामस हुन्छ। विधि के हो भन्ने सम्बन्धमा शास्त्रमा धेरै कुराहरू बताएको छ। गुरुहरूले त्यसमा मसिनो विचार गर्नुपर्दछ, गर्नुभएको होला भन्ने हामीलाई विश्वास छ। विधिपूर्वक यज्ञ हुनुपर्दछ। बेला बेलामा समाजले पनि निर्णय गर्दछ, शिखा पनि छैन, कपडा पनि त्यो अङ्ग्रेजहरूले लगाउने जस्तो कपडा लगाएर बसेको छ, खानपिनको पनि मतलब छैन, बीचमा मोबाइल हेरिराखेका छ, उता गफ गर्दैछ, देखावटी यज्ञ गर्दैछ भने त्यो विधि भएन। त्यसकारणले विधि सकेसम्म पूर्ण गर्ने। शास्त्र विधि रहित यज्ञ गर्यो भने यज्ञ पूर्ण हुँदैन भन्ने कुरा गीतामा पनि बताइयो। यः शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिम अवाप्नोति न सुखम न पराम गतिम। अब रह्यो कुरा हजुरहरूको मनमा पनि लाग्यो होला, कतै कस्तो खाले टिप्पणी गरेको हो, विधि पूर्ण भएन पो भन्न खोजेको हो कि सोच्नुभयो होला। हामीले साँच्चै सबै विधि पुरा गर्न गाह्रो पनि छ। लोकल गाईको घिउ चाहिन्छ, अहिलेका जर्सी गाईका घिउहरू मिसियो भने यज्ञमा राम्रो हुँदैन। हाम्रा।